दैनिक कार्य सम्पादनमा दैनिक कार्यतालिकाको भूमिका। नमस्कार, म युवराज सुनवार, श्री पृथ्वी माध्यमिक विद्यालयको शिक्षक तथा बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको संस्थापक। आज म यहाँहरूको अगाडि शैक्षिक योजना अन्तर्गत दैनिक कार्यतालिकाको बारेमा छलफल गर्न उपस्थित भएको छु। त्योभन्दा अगाडि यहाँहरूले यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन हुन समेत हार्दिक अनुरोध गर्दछु। वास्तवमा बिद्ध्यालयको दैनिक कार्य सञ्चालन गर्नको निमित्त दैनिक कार्यतालिका निर्माण गर्नुपर्ने हुन्छ, जो शैक्षिक सत्र सुरुवात हुँदाखेरि सम्पूर्ण शिक्षकगणहरूको सरसल्लाहमा विद्यालय प्रधानाध्यापकद्वारा निर्माण गरिन्छ र वार्षिक कार्यतालिका बनाउँदा ध्यान दिनुपर्ने कुराहरूको म यहाँ छलफल गर्न चाहन्छु। सबैभन्दा पहिला सम्बन्धित विद्यालयमा कतिवटा कक्षाहरू छन् र कतिजना शिक्षक शिक्षिकाहरू छन् त्यो निश्चित हुनुपर्दछ र प्रत्येक कक्षामा हुने प्रत्येक विषयले पाउने वर्किङ our कार्य घण्टामा सुनिश्चित हुनुपर्छ। पहिला यसलाई चाहिँ पाठ्यभार भनिने गरिन्थ्यो, अचेल चाहिँ वर्किङ our भनिन्छ। र यसरी शिक्षक, कक्षा सङ्ख्या, वर्किङ our fix भए पश्चात कुन कुन शिक्षक शिक्षिकाले कुन कुन विषयहरू लिने त्यो कुराको निश्चित हुनुपर्छ। हामीले दैनिक कार्यतालिका बनाउँदाखेरि कस्तो किसिमको चाहिँ हामी शिक्षण अपनाउँछौँ, कक्षागत शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, यो पहिला निश्चित हुनुपर्छ। प्राय गरेर साना कक्षाहरूमा चाहिँ कक्षा शिक्षण गरिन्छ र ठुला कक्षाहरूमा चाहिँ के गरे विषय शिक्षण गरिन्छ। र जहाँ कक्षा सङ्ख्या धेरै छ, शिक्षक सङ्ख्या कमी छ भने त्यहाँ बहुकक्षा शिक्षण गरिन्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विशेष शिक्षणको दैनिक कार्यतालिका बनाउँदा हामीले फरक फरक तरिका अपनाउनुपर्छ, तर ती सबैमा वर्किङ our कार्यघण्टाको निश्चित हुनुपर्छ। र कक्षा शिक्षण गर्दाखेरि पनि प्रत्येक विषयले पाउने कार्यघण्टा अनुसारको बहुकक्षा शिक्षण र विशेष शिक्षणमा पनि त्यस विषयले पाउने कार्यघण्टालाई निश्चित गरेर हामीले चाहिँ दैनिक कार्यतालिका बनाउनुपर्छ। यसरी दैनिक कार्यतालिका बनाउँदाखेरि कुनै पनि पिरियडमा कार्यघण्टामा विषयहरू दोहोरिनु हुँदैन, शिक्षकहरू दोहोरिनु हुँदैन, कक्षाहरू दोहोरिनु हुँदैन। यी कुराहरू ध्यान दिएर हामीले दैनिक कार्यतालिका बनाउनुपर्छ। हवस्, नमस्कार।